साँच्चै नै तपाईँहरू मैले चाहिँ श्रम चाहिँ गर्नैपर्छ भन्ने चाहिँ आज यो काम गर्नेले पनि भन्छ होइन।
हो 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 हो
अनि त्यसले गर्दाखेरि अहिले देशमा अब धेरै अब हाम्रो धरान हर्क साम्पाङज्यूले चाहिँ धेरै अब त्यहाँ परिवर्तन गर्नुभएको छ।
हो।
समूह सम्पूर्ण मिलेर श्रम गरे।
पहिले तपाईँहरू चौतारातिर फलाइचातिर बसेर तपाईँले चलाउनुहुन्थ्यो होइन?
फलान्चातिर, कुनै दिन घरतिर, साथीहरूको घरतिर गुन्द्री ओछ्याएर। अहिले त अब यो बनेपछि।
उसले उसकै हात छ हाम्रो धेरै, उसकै सहयोग।
ए भनेपछि उहाँको पनि ठुलो हात छ भनेपछि।
पनि 5 रुपियाँले सुरु गऱ्यौँ।
ए जेनको 5 रुपियाँ महिनामा ओके।
महिनाको 5 रुपियाँले अब भनौँ न होइन, त्यो बजेट भनौँ न।
अँ अँ हो हो।
आफै कोष जम्मा गर्ने होइन, आमाहरूले के गर्नुपर्छ भन्ने उहाँलाई।
ए अँ अँ अँ। ल अहिले चाहिँ म हाम्रो गाउँ यो यतापट्टि हो, यो चाहिँ मेरो घर हो, कमान सिंह याम्फूको घर हो यो, त्यो तपाईँले देख्दै हुनुहुन्छ। म मेरो घर आइपुगेको छु, गाउँमा आएको छु र तपाईँहरूलाई यो भिडियो मैले किन बनाइरहेको भने यहाँ अहिले चाहिँ श्रम चलिरहेको छ। जुन एउटा यो महिला समूहको यहाँ एउटा भवन बनिँदैछ, त्यो भवनमा चाहिँ गाउँको सबै मिलेर यहाँ श्रम गरिराखेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यो गाउँघरको श्रम हो। श्रम बिना यो देश समृद्धि हुँदैन हैन। तर यो गाउँको सबै मिलिसकेपछि यो एउटा ठुलो भवन मजाले यसरी बनिएको छ। हाम्रो गाउँले श्रम, यसलाई चाहिँ गाउँले श्रम भन्छ हैन काका? यो गाउँले श्रम हो नि त हैन काका? यो के छ अलिकति तपाईँले मैले के सोधेँ भने नि काका, यो भवन चाहिँ कसरी बनिएको होइन, के को लागि प्रयोजनमा आउँछ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ लक्ष्मी कृषक आमा समूहको भवन हो। यो चाहिँ स्थानीय सरकारको बजेटबाट यो 10 लाख बजेट परेको। अनि जग्गा छ, जग्गादाता छ म आफै हो, मैले नै
ए तपाईँले नै यो जग्गा दान गर्नुभएको?
दिएको हो यो जग्गा।
ओहो हजुर हजुर।
अनि यो चाहिँ आमा समूह भवन हो,
जस भनेपछि स्थानीय सरकारबाट चाहिँ 10 लाख आएको, जग्गा तपाईँले उपलब्ध गराइदिनु भयो होइन?
10 लाख आएको। हजुर हो।
अनि अहिले चाहिँ यो यहाँले श्रम गरिराख्नु भएको छ।
अहिले चाहिँ यो श्रम भनेको अब यहाँ चाहिँ गाउँले अथवा आमा समूह सम्पूर्ण मिलेर श्रम गरे।
हजुर हजुर। श्रमले काका कतिको विकास हुँदो रहेछ भन्ने तपाईँलाई जानकारी हुन्छ?
थुप्रै अब तपाईँको श्रमदानले नै हो गाउँ बनाउने, देश बनाउने, ठाउँ बनाउने, सबै कुरा भनेको जनश्रमदान नै हो।
हो, जनश्रमदान नै हो।
जनश्रमदान
धरानमा मेयर हर्क साम्पाङले गरेको श्रमदान पनि सम्भवतः यहाँले सुन्नुभयो होला।
एकदम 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 उहाँले त्यही जनश्रमदानले त्यो धरान बलाइसकेको छ होइन। हामी पनि मिलेर यो गाउँलाई बलाउन सक्छौँ मिल्दाखेरि।
हो हो।
अब सबैले
सबै गाउँलेहरू मिलेर यसरी एक आपसमा हातेमालो गर्दै अगाडि बढ्दाखेरि त हर चिज बनिँदो रहेछ भन्ने पनि एउटा उदाहरण छ नि त होइन, सम्भावना छ नि त।
बनिन्छ भने सम्भवकै कुरा, एकदम सम्भव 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 सम्भव।
तपाईँलाई चाहिँ कस्तो मन लाग्यो यो अब म यो गाउँको लागि यो ठ्याक्कै जग्गा उपलब्ध गराइदिन्छु पनि भने कोही कसैले त खासै त्यस्तो चासो गर्दैन होइन, तपाईँलाई चाहिँ कहाँबाट त्यस्तो मन आयो?
यसलाई मलाई चाहिँ पहिल्यै नै मेरो चासो थियो एउटा भवन चाहिँ अब जुनसुकै भवन, अझै पनि मलाई एउटा भवन यहाँ मलाई ल्याउनु मन लागेको।
हजुर
अब यो सामुदायिक
हजुर। अँ अँ अँ।
इकाइको जरुर छ होइन, त्यो पनि एउटा भवन यहाँ उपलब्ध गराउने विचार हो।
हजुर।
अझै पनि यस्तो भवनहरू थुप्रै बनाएर एउटा गाउँको विकास हो म चाहिँ ठान्दछु।
हो हो हो। अँ अँ।
अब यस्तो भवन भयो, विभिन्न अब रोड, ठुलो बाटो, सबै कुराहरू हामीलाई यो चाहिने कुराहरू हो, आवश्यकता हो, आवश्यकताको कुरा हो।
हो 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 हो। आवश्यकता हो नि त हाम्रो लागि होइन?
त्यसैले अझै पनि म चाहिँ श्रमदान गर्नु र अथवा यस्तो भवन दिनलाई म चुक्ने छैन होइन।
हो हो। चुक्नेवाला छैन होइन, किनभने एउटा मरेर लानु के नै छ र, बाचुन्जेललाई गर्ने हो।
अब हामीले पाएको भनेको भोलि गाडिँदाखेरि पनि त्यही 6 फिट माटो हो, त्योभन्दा हामीले पाउँदैन होइन।
हो हो। त्यो पनि कति दिनको लागि मात्रै हो, त्यो पनि माटो भएर त्यो पनि विलिन छ होइन, सकिन्छ।
माटो भएर त्यो पनि माटै हुने हो, सकिँदैन सकिँदैन।
तर बाचुन्जेल चाहिँ के गरौँ?
गाउँमा केही छै गरौँ भन्ने धारणा
कतिको एकजुट हुन्छ काका यो भनौँ न गाउँलेहरूले है, अब हामी आज श्रमदान गर्नुपर्छ हाम्रै लागि भन्दाखेरि कतिको गाउँलेहरूको एकरूपता पाउनुहुन्छ तपाईँले?
गाउँले त्यस्तै हो होइन, ठाउँ अनुसार अब सबै ठाउँमा मिलेकै छ म भन्न सक्दिनँ। त्यस्तै फटाफटी अधिकांश 50% मानिस गर्नुपर्छ भन्ने धारणाको पनि छ।
हो हो हो। हो हो हो
कहीँ त ल पर्दैन यस्तो के गर्नु चाहियो भन्ने अधिकांश मान्छे छ।
भन्ने खालको मान्छेहरू पनि हुन्छन् होइन।
दुई पक्ष मान्छे छौँ हामी सबै गाउँमा।
तर त्यसलाई समन्वय गरेर अगाडि बढाउन सकिन्छ।
सकिन्छ सकिन्छ, त्यस्तै हो।
ओके काका, जाँदा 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 यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ शमशेर बहादुर राई हो, मकालु गाउँपालिका वार्ड नम्बर 5, साबिक चाहिँ वार्ड नम्बर 3 खोक्ता।
3 खोक्ताक है। ल हुन्छ, हस्।
हवस् त, धन्यवाद।
हाम्रो शमशेर बहादुर राई हुनुहुन्थ्यो याम्फू, उहाँले भनिसक्नु भएको छ यो ठाउँ चाहिँ उहाँले नै डोनेट गर्नुभएको रहेछ।
आउने भयो भोलि।
यो ठाउँ जुन अहिले यो भवन बनिँदैछ यो ठाउँलाई चाहिँ उहाँले डोनेट गर्नुभएको रहेछ। गाउँले जीवन हो होइन, गाउँका मान्छेहरूले यसरी श्रमदान हुन त गाउँमा त धेरै जस्तो श्रम नै हो होइन, एक आपसमा बाटो बनाउँदा भयो, खानेपानीको लागि भयो, हरेक चिजमा श्रम को नै गर्नुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। कम्पनी अर्कै अरे, कम्पनी अर्कै। ने खोइ लङ्गममा हामी लङ्गम जाम त हेर अनि
अनि के गर्नु मामी अनि
एक कसैको फ्यान, एक कसैको फ्यान नि इङ्गो दुईजना चाहिन्छ हौ यहाँ। ल यो है तरिका छ, काम गर्ने तरिका छ यो है। हाम्रो भाउजूहरू यहाँ काम गरिराख्नु भएको छ अहिले।
तँलाई त फोटो खिच्नु मात्रै आउँछ, यसले त फोटो खिच्नु मात्रै आउँछ, उसले त हामी त संसारमा देखाउँछ, पैसा कमाउने हामी छैन।
तपाईँहरू काम गर्ने हो, यो बोक्सो ऱ्यापमा परेन त नि, काम लाग्छ यसको। आमामा एउटा चुलो पाउँछ कि यस्तो हुन्छ नि है त्यो आयो। ल यसरी चाहिँ यहाँ काम भइरहेछ है साथीहरू। यो चाहिँ हाम्रो गाउँले काम हो, गाउँले काम हो, सबै मिलेर चाहिँ टक्कसँगले। अब यहाँको हतियारै बोरा रहेछ नि, यहाँको त बोरामा चाहिँ बोक्नु पर्ने। अनि
भन्नु पर्यो।
यसै गरी हाम्रो यहाँ काका हुनुहुन्छ। काका नमस्कार राजा, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ जयमान राई हो।
जयमान राई। के छ यो?
अनि यो आमा समूह महिला कृषक आमा समूहको यो भवन हो। अनि यो भवनमा चाहिँ आमा समूहहरू छ होइन। अब यसरी नै योजना अलिकति मकालु गाउँपालिकाले दिएको कारणले अनि यसमा चाहिँ अब श्रमको कुराहरू आमाले गरिरहेको छ।
हो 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 ए आमा समूहबाट नै श्रम गर्नुपर्छ भनेर।
अनि आमा समूहले चाहिँ अब आज 2 दिन भयो जनश्रम गरेको, अनि त्यस 2 दिन भइसक्यो हिजो र आज।
ए 2 दिन भइसक्यो।
अनि त्यसले गर्दाखेरि अब आमा समूहले यहाँ चाहिँ जति अब योजनाभन्दा पछाडिको कुराहरू अनि बाँकीको रहेको कामहरू चाहिँ आमा समूहले अब दिनभरि नभए पनि बेलुका बिहान गरेर खटिराखेको छ।
हो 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 बाँकीहरू होइन। हो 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 अरू अब दिउँसो त आफ्नो पनि काम गर्नु पर्यो होइन।
अनि त्यस अरू दिउँसो त आफ्नो पनि काम व्यस्तता कारणले गर्दा समय छुटेर आएको छ। अनि त्यसले साँच्चै नै तपाईँहरू मैले चाहिँ श्रम चाहिँ गर्नैपर्छ भन्ने चाहिँ आज यो काम गर्नेले पनि भन्छ होइन।
हो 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 हो
अनि त्यसले गर्दाखेरि अहिले देशमा अब धेरै अब हाम्रो धरान हर्क साम्पाङज्यूले चाहिँ धेरै अब त्यहाँ परिवर्तन गर्नुभएको छ श्रमले, र हाम्रो श्रमको चाहिँ कति पावर हुन्छ भन्ने कुरा चाहिँ आज त्यहाँ हर्क साम्पाङज्यूले देखाउनु भयो।
हो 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 हो
त्यसै गरी हामी पनि यो सानो साधारण आफ्नै ठाउँ अनुसारको श्रमहरू चाहिँ हामी गर्नलाई अगाडि हाम्रो पनि इच्छा अनि योजना गरी पनि रहेको छ आमा समूहले।
गुड। हो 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 हो
आमा समूह सक्रिय छ भन्ने कुरा
भनेपछि श्रमले हामीले यो देश बनाउन सकिन्छ होइन। आफूले देशै अहिले नभए पनि सुरुमा हामीले यो टोललाई बनाउँछौँ होइन।
हो।
जस्तो अब यो मकालु गाउँपालिका वार्ड नम्बर 5 को साबिक त अब 3 हो खोक्ताक,
3 पहिला साबिक 3 हो।
यसलाई नै अब हामीले सरकारबाटै सबै गर्ने हो भने त कति खर्च हुन्थ्यो होला। तर तपाईँहरूले पनि यसरी एकजुट भएपछि त बाँकी रकम त तपाईँहरूले जोगाउनु पनि भयो होइन।
भयो भयो।
एक त गाउँलेहरू एकजुट भएर पनि यसरी सहकार्य गरेर काम पनि त गर्न सकियो नि त होइन। परिवर्तन आउँछ भन्ने कुरो यहाँलाई विश्वास छ,
परिवर्तन एकदम आउँछ, हामीले गऱ्यो भने पक्कै पनि परिवर्तन आउने नै हो, ल्याउनु पनि पर्छ।
ल्याउनु पनि पर्छ होइन। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हस् हस्।
ल ल पक्कै पनि भनिसक्नु भएको छ यसरी यहाँ आमा समूहहरूको विशेष गरी यो एउटा भवन बनिएको छ र आमा समूहबाट बनिएको यो भवनलाई चाहिँ यहाँबाट उहाँहरूले श्रमदान गरिराख्नु भएको दृश्य र जेन्ट्सहरू पनि छ, लेडिजहरू पनि छ। कारण किन भन्दाखेरि यसरी मिलेर काम गर्यो भने यो देश परिवर्तन अवश्य पनि हुन्छ भन्ने एउटा उदाहरण तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो यहाँ दाजु हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो लोकबहादुर लिम्बू, मकालु गाउँपालिका वार्ड नम्बर 5 खोकताक।
हजुर, खोक्ताक।
अहिले चाहिँ यहाँ तपाईँहरूको यो हामीले यहाँ श्रम देखिरहेको छौँ होइन, यो भवन पछाडि देखिरहेको छौँ, यो महिला समूह भवन के भन्दै हुनुहुन्थ्यो होइन, कसरी काम भइरहेको छ दाजु, अलिकति भनिदिनुहोस् न विस्तृत रूपमा यसको।
यो यसको व्यथा कथा धेरै लामो छ, तर लामो लगिरहनुभन्दा छोटोमा दिन चाहन्छु।
हजुर हजुर, हो हो हो।
किनभने यो करिब करिब यो आमा समूह गठन भएको छ, कृषक आमा समूह गठन भएको चाहिँ धेरै अगाडि यो 54 पुसतिर पर्छ। तर पीडा दुःख यहाँको अशिक्षित बाबाहरू हुनुहुन्छ होइन, यहाँ सायद नचिन्ने आमाहरू हुनुहुन्छ।
हो, गुड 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 गुड। हो हो हो
तर त्यो बिचमा धेरै सङ्घर्ष भयो, उतार चढावहरू आए है।
हो।
सानोसम्म म पनि त्यसको एउटा जिम्मेवार के हो भने यो गाविस वडा अध्यक्ष यहाँको आम बुवा आमा पिता पुर्खाली युवा अथवा चाहिँ महिला सबै मलाई निर्वाचित पठाएदेखि यो आमा समूहको एउटा जरुरत छ भनेर चाहिँ गाउँ गाविसमा हाम्रो त्यो अनि त्यो बेला गठन भएको थियो।
हजुर हजुर। हजुर हजुर हजुर।
हेर्नु पुसको महिना हो, मैले तिथिमिति बिर्सेँ, 54 सालको।
ए ओके ओके।
यसो हजुर हजुर त्यसरी हरेक संस्थाले जनचेतना कार्यक्रमहरू राख्नुहुन्थ्यो।
54 सालमै त्यस्तो भएको यो। ओहो।
सबैभन्दा पहिला समग्र विश्वास केन्द्र आउनु भएको थियो, उहाँले आमा समूह गठन गर्नुभयो। उहाँ मार्फत हामी सँगै बसेर गाविसको त्यो बेला समन्वय भएर गठन गरियो।
हजुर हजुर।
त्यसपछिको गठनहरू आमाहरू, त्यसपछि सोडे के के उसले छोडिदिनु भयो।
ए
अनि आमाहरू आफै कोष जम्मा गर्ने होइन, आमाहरूले के गर्नुपर्छ भन्ने उहाँलाई त्यत्रो जनचेतना भए पनि हामी एक दुईजना पुरुष भएर होइन समूह अलिकति चाहिन्छ, ठुला ठुला दुःख बाढी पहिरो आए पनि सामना गर्न शक्ति हुनुपर्छ भन्ने चाहिँ हामीले पछाडिबाट सहयोग गर्दा गर्दै आमाहरू झुन्डिँदै जे जे दुःख उतार चढाव, अब त्यो द्वन्द्वकाल त तपाईँलाई थाहै छ होइन, द्वन्द्वकालले त झन् साह्रो के के गर्यो गर्यो, तितर भित्रै आमा समूहलाई बनाइदियो।
ए अँ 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 पक्कै पनि सपोर्ट त चाहियो होइन समूहमा। हो। अँ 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 तितर भितर ए
तर पनि दुई चारजना अडिँदै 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 यो आमा समूह आजसम्म गठन भयो। तर उहाँहरूको इतिहासहरू लेखानमा छैन,
छैन त्यो।
नभए पनि उहाँहरूको पहिलाको जुन आमाहरूले हामी पुरुष गएर जान्नेले सानो बिलहरू लेखेको फाइलहरू छ, सब सुरक्षित छ।
अहिले पनि छ त्यो फाइलहरू होइन?
अनि त्यसैले त्यसो चलाउँदै चलाउँदै जाँदै गर्दाखेरि जुन अहिलेको हाम्रो जुन अब त हाम्रो आमा समूह दर्ता आधिकारिक भइसकेको छ, त्यो पनि अब आमाहरूले सायद मलाई लाग्छ कति कति दुःख पीडा गरेर पनि धेरैचोटि के के भएको छ, त्यो उहाँहरूको कुरा हो, त्यो आफ्नो ठाउँमा छ।
आधिकारिक भइसक्यो तपाईँहरूको यो। हो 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 हो, आफ्नो ठाउँमा छ त्यो होइन?
त्यसैले अहिले चाहिँ जुन यो आमा समूहले जुन दुःख गरेको कुराहरू होइन हेर्दा मकालु गाउँपालिकाका अब जुन स्थानीय सरकार छ उहाँहरूको जुन आमा समूहले माग गर्नुभयो, त्यसैले यो एउटा भवन 10 लाख रुपियाँ दिनुभएको छ।
गर्नुभयो। ए आमा समूहहरू नै गएर एउटा हामीलाई एउटा भवन चाहियो।
चाहियो, हामी त यता भयो कहिले यता कुम्लो बोकेको छ होइन, चौतारीमा चाहिँ बसेको जस्तो उहाँहरू चाहिँ कुम्लो बोकेर यताउता बसेको जस्तो बैठक भइरहेको थियो।
हो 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 हो। हो हो हो।
तर हालसाल चाहिँ अब गोजीमा थियो, गोजीमा जहाँ इच्छा पर्यो कुन ठाउँमा पर्यो सहज कहाँ हुन्छ त्यो त तल माथि गरिरहनु भएको थियो।
यो गोजीमा थियो उहाँहरूको होइन, गोजीमा थियो। हो हो। अँ अँ अँ
तर अब चाहिँ जुन यो भवन एउटा भन्नुपर्दा आमा समूहको पीडा दुःखले चारनाथ जम्मा गरेर भवनको जग्गादातालाई आँसु पुछाने जस्तो लिएको छ, लिएर र मकालु गाउँपालिकाले उहाँहरूलाई ग्राहता दिएर यहाँ दिनुभएको छ।
हो हो हो। पक्कै पनि। अच्छा। अँ अँ
के यो योजनामा उहाँहरूलाई हाँसिलो खुसिलो होइन, दुःख पीडा त आफ्नो ठाउँमा होला, त्यो सबैको आफ्नै भए पनि भइरहेछ।
नै आफ्नो ठाउँमा छँदैछ होइन, गाउँघरको त्यस्तै हो।
त्यसरी चाहिँ जुन अहिले यो भवन भइरहेछ, अब आज त अन्तिम
ए अन्तिम श्रम हो यो तपाईँहरूको भनेपछि आज।
अन्तिम श्रम हो, अन्तिम श्रममा पुगिसकेको छ। त्यसैले अब हामी के भनौँ, यहाँले चाहिँ जुन हामीलाई सोधिहाल्नुभयो, यहाँ हेर्न सक्नुहुन्छ आमा समूहको जुन हिजोदेखि हाम्रो कार्यक्रम।
हो हो हो, पक्कै पनि होइन। अँ हिजोदेखि तपाईँहरूको यो श्रम।
त्यसैले त्यसको लागि अब उहाँहरू सक्रिय भएर हाँसिलो खुसिलो भएर होइन, अब त स्थायी खुसी खुसी हुनुहुन्छ, स्थायी अब त स्थायी भयो उहाँहरू, अब स्थायी भयो, स्थायी भवन भएको छ।
भनेपछि गाउँलेहरू अत्यन्तै एकजुट। स्थायी भयो नि त यो त। हो त, हो यो त।
अब जुन उहाँहरूलाई प्राविधिकले त तपाईँहरूको त्यो भएन भनिदिएर अझै किन अब भएन भनेर उहाँहरू आफ्नो के पुगेन हामी झन् गर्छौँ नि अझै गरिरहेको छ।
हो ठिक ठिक।
त्यो भएर उहाँले लागि पर्नु भएको छ।
र स्कुललाई उहाँहरूले धेरै बाटोघाटो पनि खन्नु भएको छ, त्यो मिडियामा नदेखेको मात्रै
ए सही होइन, अब निकै कम पहुँच मिडिया भएको यो ठाउँहरू हो होइन।
अब अहिले मात्रै पो होइन, सञ्जाल भएकोले गर्दा हिजो त हामी 2-4 दिन हिँडेर मात्रै यो राख्न सकिन्छ मिडिया।
हो हो, थोरै सामाजिक सञ्जाल भएको कारणले त्यही माथि पनि गाउँघरमा अब त्यो इन्टरनेटको हो
त्यही भएर अब तपाईँहरू आउनुभयो, तपाईँहरूले पनि साह्रै हेर्नु हराउनु भएको छ, तपाईँले हेर्नु भएको छ, हामी खुसी गर्व मान्छौँ।
हो हो
तपाईँहरूले यो कथा पुर्याइदिनुहोस्। अझै यो ठाउँ सक्रिय छ या छैन, हामीले पुग्छ कहिले पुग्छ र होइन, त्यसमा सहयोग अपेक्षा अझै पनि यो आमा समारिरहेको छ।
हो हो हो, सही कुरा सही कुरा।
यो लक्ष्मी कृषक आमा समूह हो,
ए लक्ष्मी कृषक आमा समूहले सहयोगको अपेक्षा पनि गरेको हुन्छ होइन?
गरेको हुन्छ नि, हुँदैन कसो हुन्छ र।
गरेको कसै दाताहरूले लो मेरो तर्फबाट यति भन्यो भने तपाईँहरूले स्वीकार छ त्यो।
अब त्यो त अब हामी त केही गर्नु त्यसलाई उहाँलाई त त्यहाँदेखि के गर्नुपर्छ, यहाँको सक्दो सहयोगहरू हामीसँग उहाँहरूले सहयोग गरेको त हामीले त के गर्न सक्छौँ र, तर पनि त्यो हामीले आशाजनक उहाँले गर्नुभएको छ र म पनि त्यो गार्जियनको नाताले अनि त्यो के भन्नु यही आशा गर्छु।
हो हो, पक्कै पनि। सही कुरा सही कुरा। हस्, धेरै धेरै धन्यवाद हजुर। ल ओके, ल पक्कै पनि उहाँले भनिसक्नु भएको छ एउटा आमा समूहको यो निकै सङ्घर्षपूर्ण तरिकाले यो आज यहाँ भवन बनिएको छ।
ल।
यो आमा समूह लगभग लगभग 54 सालदेखि सुरुवात भएको आमा समूहको एउटा सपना आज 82 सालमा आएर चाहिँ पुरा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यति धेरै ठुलो सङ्घर्षपछि बनिरहेको यो एउटा भवन रहेको छ यहाँ र उहाँहरू अत्यन्तै खुसीका साथ उत्साहका साथ यहाँ श्रमदान गरिराख्नु भएको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। सदस्य नै हुनसक्छ, तपाईँहरूलाई कतिको सदस्य हुनुहुन्छ नि त होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरूलाई एउटा भवन बनिँदैछ यहाँ होइन?
सदस्य हो म त, सदस्य नै हो। खुसी त अब भइहाल्छ नि, आफ्नो ठाउँमा भवनहरू दिँदा खुसी नै छौँ।
हो, भनेपछि तपाईँहरूको एक युग भएर चाहिँ आज यो ठाउँमा तपाईँहरूको यति लामो समयपछि एउटा भवन बनिँदैछ होइन? भनेपछि
कति वर्षमा चौतारतिर बसेको, अहिले त यहाँ अब भवन बनिँदा हामीलाई एकदम खुसी लागेको छ।
पहिले पहिले तपाईँहरू चौतारातिर फलाइचातिर बसेर तपाईँले चलाउनुहुन्थ्यो होइन?
फलाइन्चतिर कुनै दिन घरतिर साथीहरूको घरतिर गुन्द्री ओछ्याएर, अहिले त अब यो बनिएपछि त राम्रै लागिरहेको छ, एकदम खुसी, आफ्नै खुसी आफ्नै त्योमा।
आफ्नै एउटा भवन बनिएको छ नि त।
पछि त अब यो भवन बन्यो भने सबैजना यसो बैठकहरू हुँदा पनि राम्रै हुन्छ होला।
हो, एकदम एकदम गुड गुड।
अनि
भनेपछि त्यस्तो सङ्घर्ष गरेर आएको भवन हो नि त यो त होइन?
सरहरू आउँदाखेरि पनि अब भवन बन्यो भने बस्नु सजिलो भयो। पहिले त अनि हामी त खालि घरतिर सरहरू आयो भने गुन्द्री मागेर चौतारतिर बस्थ्यौँ नि, बैठक गर्थ्यो।
त्यो तरिकाले तपाईँहरूले बैठक गर्नुहुन्थ्यो होइन?
अहिले चाहिँ अब यो भएपछि चाहिँ एकदम खुसी नै लागिरहेको छ हामीलाई।
त्यसले गर्दाखेरि पनि तपाईँले आज यहाँ श्रम पनि गरिराख्नु भएको छ यहाँ होइन?
श्रमदान अब गर्नु पर्यो अरे, गर्दैछौँ सबै साथीहरू मिलेर।
गर्दै हुनुहुन्छ है। ल यहाँको शुभ नाम पनि भनिदिनु न जाँदा जाँदा।
मेरो नाम चाहिँ धना राई हो, यो समूहको सदस्य।
सदस्य है तपाईँ। ल धन्यवाद।
आमा समूह।
हाम्रो यहाँ आमा समूहको अध्यक्ष हुनुहुन्छ। नमस्कार।
नमस्कार, मेरो चाहिँ शान्तिमाया राई हो।
शुभ नाम यहाँको भनिदिनुहोस् न।
अनि
यो संस्थाको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
यो संस्थाको चाहिँ म अध्यक्ष हो।
ओहो, यो संस्था स्थापना गर्नलाई कति सालदेखि होइन, कति सङ्घर्ष भयो तपाईँहरूलाई?
यो संस्था चाहिँ हामीले सङ्घर्ष होइन सुरु गर्दा चाहिँ पहिला चाहिँ हामीले चाहिँ यो एउटा निरञ्जन खनाल भन्ने सर आउनुभएको थियो।
हजुर हजुर।
त्यो सरले चाहिँ हामीलाई के गर्नुपर्ने उसले सल्लाह दियो। मेरो चाहिँ पहिल्यै नै अब कति वर्ष भयो भन्ने थियो होइन, 2000
ए 2054मै स्थापना भएको रहेछ तपाईँहरूको होइन?
54मा स्थापना भएको। अनि त्यतिखेर त्यो सर आउँदाखेरि उसले चाहिँ सानो एउटा समूह गराइराख्यो। अनि आमाहरू भेला गर्नुभयो होइन। त्यो गरेपछि चाहिँ अब यसरी समूह बस्ने भनेर सल्लाह दिनुभयो।
ए
त्यहाँबाट हामीले के गरौँ भने 5 रुपियाँले सुरु गऱ्यौँ।
ए जेनको 5 रुपियाँ महिनामा ओके।
महिनाको 5 रुपियाँले अब भनौँ न होइन, त्यो बजेट भनौँ न।
हो हो,
त्यहाँबाट धेरै हामीले त्यति गर्दाखेरि चाहिँ कति 60सम्म चाहिँ हामीले पुर्यायौँ। 60 महिना भनौँ न, 60 महिनाले 5 रुपियाँले।
60 महिनासम्म।
त्यहाँबाट भएन, त्यही सल्लाह गऱ्यौँ फेरि यतिले त केही गर्दैन होइन भनेर भने मै अध्यक्ष त्यतिखेर राख्नुभयो।
हो हो,
त्यहाँबाट चाहिँ 20 रुपियाँले फेरि 20 रुपियाँले बढाउँ भन्ने भयो।
ए 20 रुपियाँ एकैचोटि बढ्यो तपाईँहरूको।
20 रुपियाँ बढाएपछि साथीहरू थुप्रै थियो त्यतिखेर। अनि कोही हाल्नु नसक्ने, कोही त्यस्तै हो होइन। सम्म गर्दाखेरि चाहिँ अनि कोही घरमा नपठाउने पनि समस्या थियो, एउटा
हो हो, अच्छा, सही कुरा सही कुरा हो।
नबुझ्ने शक्तिहरू त्यस्तो धेरै भयो।
अँ अँ अँ
अनि त्यहाँबाट कोही चाहिँ गयो 5 रुपियाँले बसेको, कोहीको फर्काएर लाग्यो, बढी पनि लाग्यो होइन।
अँ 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 अँ
अब 60 रुपियाँ हुँदाखेरि कोहीको 100 रुपियाँ पनि जस्तो पनि गयो होला, कोहीको लागेन पनि, त्यो छ मनमा होइन।
ए अँ अँ हजुर हजुर।
त्यहाँबाट फेरि भएन लो मै त्यहाँबाट अलिक मान्छे पनि धेरै भयो। त्यहाँबाट चाहिँ हाम्रो 50ले बढायौँ है।
ए 50ले।
त्यो चाहिँ त्यहाँ पर बोरको भेटमा चौतारा थियो, चौतारामा चौतारा थियो।
ए यहाँ पर बरफेदमा। त्यतिखेर तपाईँहरू कि चाहिँ बरको फेदमा कि चौतारामा होइन, त्यसरी बस्नुहुन्थ्यो होला सम्भवतः।
हो नि, चौतारामा हामी बस्थ्यौँ। चौतारामा बस्दाखेरि धेरै कुरा हाम्रो वाद विवाद भयो, आयो होइन। कोही बाज्यौँ पनि त्यस्तै हो। अनि मै अध्यक्ष, फेरि यसरी पढाइ नहुने, म केही नआउने, हाम्रो त्यो अरू कुरा त नभनौँ होला कि भनौँ।
हो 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 हो। हुन्छ हुन्छ, तपाईँहरूको यो भोगेको दिनहरू हो नि त होइन।
धेरै भोगे, धेरै सङ्घर्ष भयो। त्यो हाम्रो किताब कापीहरू थियो कि त्यो पनि कोही कोही च्यातेर पनि फ्यालिदिनु भयो। साह्रै दुःख भयो मै।
ओहो,
अब यसरी फ्याल्नु त नआउने होला, त्यो यो कुरा भन्नु पनि नहुन्थ्यो होला हाम्रै होइन पुरुषहरूबाट त्यस्तो कोही समस्या आयो।
नहुने हो त्यो त, बिल्कुलै नहुने हो। त्यस्तो पनि भयो होइन, कोही कोहीबाट त्यस्तो पनि भए।
त्यस्तो भयो। फेरि त्यो भएपछि अनि एकचोटि धेरै बाधा भयो आफ्नै आमाहरूसँग भनौँ न, त्यो नाम चाहिँ भन्दिनँ म।
न ठिक छ ठिक छ।
स्कुलको छेउमा हामी बसेको, त्यहाँ स्कुलको छेउमा बस्दाखेरि के भयो, धेरै कुरा हाम्रो वाद विवाद भयो। वाद विवाद भयो। त्योबाट त्यो वाद विवाद भए पनि हामीले छोडिन, छोड्नु चाहिँ छोड्नु न भन्दाखेरि यो सङ्कट
ए निरन्तर त तपाईँले दिनुभयो यसलाई।
लाग्यो। निरन्तर नै हामीले गऱ्यौँ। र पनि एकचोटि चाहिँ हामी त्यो सङ्कटकाल आयो कि सङ्कटकाल म ठ्याक्कै भन्नु जान्दिनँ।
ए 58 सालतिर सङ्कटकाल आएको हो, 58 59 सालतिर।
त्यो त्यतिखेर आउँदाखेरि चाहिँ हामीले 3, 4, 5 वर्ष नै हाम्रो ग्याप भयो है। फेरि ग्याप भयो, त्यहाँबाट ग्याप भएपछि फेरि सुरु गऱ्यौँ होइन।
ए
यसरी हुँदैन, अब गाउँघरमा जसरी पनि एउटा आमासम्म त बस्नै पर्छ भनेर सबैले भन्नुभयो होइन।
हो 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 हो।
अनि त्यहाँबाट तालिम पनि दिनु थाल्यो। अरू संस्था के के आयो नि त, धेरै कुरा संस्था।
अँ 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 अँ।
अनि कुम्ती पसल राख्ने, अलिअलि त्यो पैसाहरू पनि दिनु थाल्यो कि पसल राख्ने।
ए
त्यहाँबाट सुँगुर पालन कोहीलाई कोही यसो के भनौँ त्यो खुद्रा पसलहरू राख्नु पनि दियो।
उम्, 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 उम्।
त्यसको लागि जम्मा गऱ्यौँ अलिअलि पैसा, अब होइन धेरै राम्रो रहेछ भनेर बुझ्यौँ।
हो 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 हो।
अनि त्यहाँबाट पछि पछि त धेरै अलिक बुझ्नु थालेपछि
अरूले अरू मान्छेहरू पनि त्यहाँदेखि जोडिन थाल्यो होला।
अरू मान्छे पनि आउनु थाल्यो। मैले पनि भने अनि आउनुहोस्, यो त धेरै राम्रो रहेछ हाम्रो होइन, बसौँ, हाम्रो रहेछ गाउँमा यसरी दिँदो रहेछ भन्ने हाम्रो लाग्यो मनमा पनि।
तपाईँ हाम्रै लागि हो होइन। हो हो।
मैले नि सम्झाएँ साथीहरू।
अँ अँ।
अनि पछि पछि आउनुभयो धेरै, कोही फर्केको नि फेरि फर्केर आउनुभयो।
फेरि फर्केर पनि आउनुभयो।
अनि पछि त्यहाँबाट कृषि होइन, यसो कृषिमा पनि हामी दर्ता गऱ्यौँ।
उम्, उम्।
कृषि दर्ता गरेपछि चाहिँ हाम्रो 100 रुपियाँ राख्यौँ है फेरि।
ए ए त्यहाँदेखि चाहिँ तपाईँले 100 रुपियाँ बढाउन थाल्नुभयो।
धेरै राम्रो भयो, 100 रुपियाँ राख्यौँ।
अँ।
अरू कोष पनि हाम्रो जम्मा भयो। हामी त्यहाँबाट जम्मा भएर धेरै भयो। त्यहाँ भएपछि हाम्रो के गऱ्यौँ, हामीले सस्तै सबै हामीले त्यो के पो भन्छ दर्ता गरिसकेको छौँ अहिले।
ए अहिले चाहिँ प्रोसेसिङ कानुनी रूपमा पनि तपाईँहरूको दर्ता भइसकेको छ अहिले।
दर्ता एकदमै दर्ता छ हाम्रो, यो सम्म एकदम अहिले राम्रो छ। अनि हामी मान्छे चाहिँ त्यस्तै अलिक नबुझ्ने नै छौँ।
त्यस बेला बेला सुरु सुरुमा त त्यो पनि अब यस्तो गाउँमा यत्तिको तपाईँले ह्यान्डल गरेर ल्याउनु भनेको सबैभन्दा ठुलो कुरो हो क्या यो।
एकदमै राम्रो छ। बिचमा मै अध्यक्ष पहिला पनि थिएँ, पछि साथीहरू एउटा हाम्रो कुमारी राई फेरि राखेँ है अध्यक्ष। अब तिनजना फेरि त्यो कुमारी राई राख्दा पनि फेरि पछि मलाई नै राख्नुभयो।
ए फेरि तपाईँलाई नै।
साथीहरूले राख्नुभयो, म तर केही लेखपढ छैन।
तर एउटा काममा इमान्दारिता, काममा विश्वसनीय भइसकेपछि त रुचाउने त फेरि समूहले रुचाउँछ नि त।
अनि त्यसो गर्नुभयो। म त्यस्तो काम खास केही पनि आउँदैन, सम्झन आउँदैन र पनि गर्नुभयो अहिले चाहिँ।
तर अहिले तपाईँले नि अहिले तपाईँ यो ठाउँमा आइसक्दाखेरि यहाँले कति कुरा पनि त सिक्नुभयो होला नि त होइन, यो ठाउँ यो पदमा बस्दाखेरि।
अनि एकदमै राम्रो छ भित्र। मैले बाहिर साथीहरू जति गरे पनि मैले होइन त्यस्तो साह्रै अब भन्ने एकदम चाहिँ छैन मैले होइन।
हो हो हो। अँ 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 अँ।
अब एउटा हुन्छ नि एउटा एकदम अहिले अनि त्यसो भनेर एकदमै अहिले चाहिँ राम्रो छ।
हो हो हो। त्यो मानवताको एउटा हुन्छ नि त्यो। अब हो अहिले चाहिँ के के गर्दै हुनुहुन्छ आमा समूहले?
अहिले हाम्रो आमासम्मले यो कृषि होइन, आमासम्म कृषि महिला विकासले हामीले धेरै कुरा अब अरूदेखि पनि हामीले सहयोग पाएको छौँ, पालिकादेखि पनि पाएको छौँ होइन। अहिले आलु खेतीहरू दिनुभयो, अब त्यस्तै हो, अब हेरिरहेको छ, अब एकदमै राम्रो छ।
अँ अँ। जे भनेपछि तपाईँहरूले गरेको उसमा चाहिँ उहाँले सहयोग पनि गरिराख्नु भएको छ होइन?
सहयोग गरिराख्नु भएको छ होइन, यतिको एकदमै राम्रो त्यस्तो लाग्छ म चाहिँ होइन।
अँ। जस यो संस्थामा यसरी काम गर्नु होइन, र यो संस्था बनाउनु पर्छ भन्ने कतिको जरुरी देख्नुभयो यहाँले?
एकदमै जरुरी नै छ, अझै पनि बन्नु छ हाम्रो, अब अझै बन्नु छ हाम्रो त।
हो हो हो।
हाम्रो लागि चाहिँ यतिमै हाम्रो होइन, एउटा भनौँ न त हाम्रो अब
हो हो हो। आफूले जानेको आफूले सकेको होइन, यहाँले गरिराख्नु भएको छ अहिलेसम्म त।
त्यति सकेकोसम्म हामी गरी पनि राखेको छौँ। अझै हाम्रो लागि चाहिँ अब पेटीमा हाम्रो रोडमा बस्यौँ, माथि भवनतिर गयौँ, चौतारामा बस्यौँ अथवा होइन बारी। अब चाहिँ हाम्रो यो भवन पर्मानेन्ट भयो एकदमै सफलता।
पर्मानेन्ट भयो होइन? अब त ल है आमा समूहको बैठक छ है भन्ने बित्तिकै पहिले त कहाँ बस्ने, कुन ठाउँमा बस्ने भन्ने पहिले हुन्थ्यो होला।
त्यस्तो भयो हुन्थ्यो नि। पानी आउँदा पनि एउटा समस्या, अर्काको घर जाँदा एउटा कुन्द्री पिराको पनि एउटा समस्या हुन्छ नि, कतिले दिने होइन भन्ने समस्या नि हुन्थ्यो।
हो, सही कुरा।
अब चाहिँ हाम्रो 80 साल है, 80 सालमा चाहिँ हाम्रो 82 साल
अहिले 82 साल भयो होइन, तर पाउनु त तपाईँहरूले 80 सालमै पाउनु भएको।
80 सालमै पाएको, तर अहिले त्यस्तै भयो।
बनाउँदै गर्दा।
हाम्रै गाउँको अब होइन प्रमुख भनौँ न, हाम्रो प्रमुख एकदमै मनकला बहिनी प्रमुख भयो, उसकै हात छ हाम्रो धेरै, उसकै सहयोग, उसको नै ठुलो हात छ।
ए भनेपछि उहाँको पनि ठुलो हात छ भनेपछि होइन?
एकदमै धन्यवाद म भन्न चाहन्छु।
सही सही, राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ होइन?
धन्यवाद छ। हाम्रो आमा दिदीबहिनी एकदमै खटिराख्नु भएको छ होइन।
पुरै यहाँ।
यहाँ हाम्रो दाजु बाउहरूले पनि एउटा हामीले आमाले मात्रै गर्छु भन्ने पनि हामीले हुँदैन होइन।
बाउहरूको कतिको साथ सपोर्ट चाहिँदो रहेछ त यसमा?
बाउहरूको धेरै साथ सहयोग अब चाहिन्छ होइन। पैसा हामीले यता लाउँछौँ भने नि अनि 5 रुपियाँ होइन 100 रुपियाँ बाउहरूदेखि त अनि ल्याउनु पऱ्यो नि त, माग्नु पऱ्यो।
हो, पक्कै पनि, पक्कै पनि।
बाउहरूले दिएन भने कहाँबाट हामीले लाउने होइन।
ए सही कुरा, सही कुरा, सही कुरा।
एकदमै त्यस्तो छ, एकदमै राम्रो छ, अहिले राम्रै छ म भन्छु होइन। अझै पनि र पनि हाम्रो लागि पछि पछि होइन भविष्यको अब आउने पिँढीहरूको लागि हो यो हाम्रो भवन चाहिँ एकदमै बनिरहेको छ।
पिँढीहरूको लागि सही कुरा। एकदम।
त्यही हो म चाहिँ भन्छु।
ल, धेरै धेरै धन्यवाद यहाँलाई है त।
ल ल धन्यवाद, नमस्कार छ सबैलाई।
ल धन्यवाद।